एक गरिबको मर्मस्पर्शी भनाइ थियो, म यो गर्मीमा जल्छु र त मेरो घर उज्यालो हुन्छ। याद राख्नु, जबसम्म तिम्रो काम रहन्छ मानिसहरू त्यति बेलासम्म मात्र तिमीलाई सम्झन्छन्, किनकि दियो जलाएपछि सधैँ सलाइको काँटी फालिन्छ नै। एक शमशान घाटमा लेखिएको थियो, धेरै दिनदेखि एक्लै सास फेरिरहेथ्यो, जब सासले छोड्यो सबै सँगै हिँड्न थाले। एक गल्ती जानी जानी गरिदिनुस्, यहाँ सबैजना वकिल बनिदिन्छन्। कसैले हाँस्दै भन्यो, यस दुनियाँमा तिम्रो को छ? मैले पनि हाँसेरै जवाफ दिएँ, समय, किनकि यो सही छ त सबै छन्, यो गलत छ त कोही छैनन्। कसैले सत्यलाई सोध्यो, सधैँ त किन उदास छस्? सत्यले उदासीमै भनिदियो, मलाई सुन्न कुनै चाहन्छ र? जब आँसु तिम्रो झर्छ तर पिर अरू कसैलाई पर्छ भने सम्झिनुस्, त्यो सम्बन्धभन्दा ठुलो कुनै सम्बन्ध छैन। पहिले मानिसले सिकाउँथे समय बदलिन्छ, अहिले समयले सिकाइरहेछ मानिस बदलिन्छन्। धेरै गाह्रो छैन जिन्दगीको सच्चाइ पत्ता लगाउन। बस जुन तराजुमा तिमी अरूलाई तौलन्छौ त्यही तराजुमा आफू बसी हेर। जो जस्तो छ उसले यो संसार त्यस्तै देख्दछ। जिन्दगीको यात्रामा यति कुरा याद राख्नु, सहारा केवल कोही कोही बनिदिन्छन् तर लडाइदिन सबै तयार हुन्छन्। जिन्दगीको सबैभन्दा सुन्दर वृक्ष विश्वास हुन्छ, जो जमिनमा होइन दिलमा हुन्छ। नजिक हुँदा वास्ता नहुने, टाढा हुँदा त्यही चिजको अभाव हुन्छ। एक राम्रो मान्छे कहिले मतलबी हुँदैन, ऊ त बस टाढा हुन्छ उनीहरूबाट जो उसलाई कदर गर्दैनन्। जब घडी बिग्रदा समय रोकिँदैन भने हाम्रो सम्बन्धमा झगडा हुँदा किन बिछोड हुन्छ? कसैको अघि यति पनि नझुक्नु कि उसले उठ्नलाई एक मौका पनि नदियोस्। के गलत हुन्छ यो सोच्न बन्द गर्नुहोस्, के गरी यसलाई सही गरी अगाडि बढाउन पर्छ यो सोच्न थाल्नुहोस्, किनकि जहाँ तपाईँ हार खानुहुन्छ त्यहाँबाट तपाईँको जितको सुरुवात हुन्छ। जिन्दगीमा सबैभन्दा राम्रो बाटो देखाउने साथी तपाईँको अनुभव हो। धेरैजसो सम्बन्ध सकिनुको एउटै कारण यो पनि हो, एक सत्य बोल्न सक्दैन र अर्कोले सत्य के हो थाहा पाउँदैन। कहिले जीवनमा मौका मिल्यो भने साथी बन्ने प्रयास गर्नु, स्वार्थी होइन।